साथीहरु सबैजनालाई नमस्ते है। साथीहरु, म चाहिँ आज सुन्दर सुदूरपश्चिमबाट यता सुर्खेत जिल्लामा रहेको देउती बजे मन्दिर घुमिसकेपछि अहिले चाहिँ म यहाँको यो माथि सुर्खेतमा रहेको काग्रे बिहार हैन, काग्रे बिहारको मन्दिरमा आएको छु। यो 700 वर्ष पुरानो मन्दिर हो भन्छन् हैन, म त त्यति खासै थाहा छैन, जानेको छैन। साथीहरु, 700 वर्ष पुरानो मन्दिर हेर्नुहोस् त ल। बाँकी कुरा तपाईहरुलाई हाम्रो धर्म भाइले विस्तृत रूपले तपाईलाई भन्नुहुनेछ, मलाई त त्यति भन्न बोल्न पनि आउँदैन है साथीहरु, माफ गर्नुहोला, किनभने अब त्यो वातावरण पाइएन भन्नु पर्यो हैन त। ल साथीहरु, यहाँ हाम्रो धर्मसिंह बलाइटजीले केही कुराहरू यहाँको बारेमा र सुर्खेतको बारेमा बताउनुहुनेछ। ल,
नमस्ते, म धर्मसिंह ब्लाइर तपाईहरुलाई फेरि पनि यो सुर्खेत जिल्लाको काग्रे बिहारमा मैले स्वागत गरेँ। वास्तवमा सुर्खेत जिल्ला यो नेपालका 7वटा भित्री मधेसहरूमा पनि एउटा प्रमुख जिल्ला पनि हो। यो सुर्खेत जिल्लामा हामीले यहाँका विशेष प्रमुख धार्मिक स्थलहरू जस्तै देउती बजे, त्यसै गरी बुलबुले ताल र त्यसै गरी यो काग्रे बिहारमा हामी दर्शन गर्न आइरहेका छौँ। यो क्रममा यसको इतिहासलाई बुझ्दै जाँदाखेरि यो आजभन्दा करिब झन्डै सुर्खेत जिल्लाको तत्कालीन काग्रे बिहार जिल्ला होइन जुम्ला इलाका साम्राज्यको एउटा अशोक चल्लले विक्रमसम्म 1325मा यसको निर्माण गरेका थिए। झन्डै झन्डै 700 वर्ष पुरानो यो एउटा मन्दिर तपाईँको निर्माण गरेका थिए अशोक चल्लले। त्यसपछि यसको इतिहास पढ्दै जाँदाखेरि 1312 देखि झन्डै 1335सम्म यो उहाँहरूको शासनकाल चलेको थियो र बिचमा उहाँहरूले यो जुन चल्ल भन्ने छ नि त्यसलाई पछि उहाँहरूले मल्ल बनाएर त्यसपछि मल्ल राज्य भयो। र यसको यो निर्माण गर्नुको प्रमुख उद्देश्य के हो भने तपाईँको एउटा इतिहास पनि हो र यो हाम्रो ऐतिहासिक र पौराणिक एउटा धार्मिक स्थल पनि हो। यसले तपाईँको सामाजिक सद्भाव अनि एकता सद्भाव र मेलमिलापको पनि एउटा तपाईँको यो वातावरण निर्माण गरेको थियो तत्कालीन समयमा। विशेष त यो पछि गएर विक्रमसम्म 1980को ठुलो भुइँचालोको कारणले गर्दा बिहार तपाईँको भत्किएको बुझिन्छ। यो तपाईँहरूले उता पनि देख्न सक्नुहुनेछ। त्यहाँ तपाईँको केही विस्तृत रूपमा सामान्य रूपमा यहाँ जानकारी पनि राखिएको छ, त्यो देखाइदिनको लागि म दाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लामा थुप्रै धार्मिक पर्यटक स्थलहरू छन् होइन। यही क्रममा हामी तपाईँको यहाँको एक ब्याक टु ब्याक तपाईँका धार्मिक स्थलहरू यो के अरे हामी यो घुम्न आउने क्रम छ र दर्शन गर्ने कार्य पनि चलिरहेको छ। यही क्रममा यो चाहिँ असाध्यै तपाईँको आन्तरिक र बाहिरी पर्यटकका हिसाबले यो काग्रे बिहार निकै प्रसिद्ध तपाईँको ऐतिहासिक ठाउँ पनि हो। तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट पनि यहाँ यसको दर्शन गर्नको लागि आउनु भएको छ। आदरणीय साथीहरू, उहाँहरू निकै टाढाबाट आउनु भएको छ। हजुरहरू कहाँदेखि आउनुभयो?
हामी काठमाडौँ,
नेपाल,
नेपालगञ्जमा आएको, किर्तिपुर
यो त सुर्खेत हो, सुर्खेतमा रहेको काग्रे बिहार।
सुर्खेत हो। यो तपाईँले यसको बाहिरी दृश्य पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ कि यो जो पतङ्गाहरू लगाएको सम्भवतः एउटा बौद्ध अथवा बौद्ध धर्मावलम्बीहरूले यसरी लगाउने गर्दछन्। तत्कालीन अवस्थामा अशोक चल्ल पछि आएर उहाँहरू मल्ल हुनुभयो र मल्ल राजा हुनुभयो। त्यो तत्कालीन अवस्थामा उहाँ चाहिँ अशोक चल्लले यो एउटा बिहारको निर्माण गर्नुभयो। 1980को जुन भूकम्प गयो त्यो भुइँचालोमा यो बिहार ढलेर तपाईँको झन्डै झन्डै संरचना ध्वस्त भएको थियो। पछि आएर यसको पुनर्निर्माण भयो र अहिले यो आन्तरिक पर्यटकलाई तपाईँको भित्र्याउन सफल भएको छ र सुर्खेत जिल्लालाई तपाईँको यो काग्रे बिहारले पनि निकै प्रख्यात बनाएको छ।
चप्पल बाहिर हुने।
साथीहरू, यी तपाईँहरू यो काग्रे बिहारको तपाईँको यो बिहारमा थुप्रै खालका मूर्तिहरू, कलाकृतिहरू, कला कौशलहरू निर्माण गरेको कुराहरू पनि देख्न सक्नुहुन्छ। यो म उहाँलाई देखाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो काठमाडौँमा झन्डै झन्डै पशुपतिनाथका मन्दिरहरू र स्वयम्भूनाथमा पाउने यो उस्तै उस्तै झल्को दिने खालका यहाँ तस्बिरहरू पनि यहाँ देख्न सकिन्छ। यो एउटा तपाईँको धार्मिक र पौराणिक विशेषता हो। यसको विशेषता भनेको तपाईँको बिहार एउटा फरक र छुट्टै किसिमले बनेको छ र छुट्टै किसिमका तपाईँको चित्रहरू यहाँ कोरिएका छन्, निर्माण गरिएका छन्। यो यसको चारैतिर बौद्ध धर्मावलम्बीहरूले तपाईँको यो पतङ्गाहरू लाउँछन् नि, त्यो लगाइएको छ। हामीले यसमा के बुझ्न सक्छौँ भने अशोक चल्ल पछि आएर मल्ल भए। अशोक मल्लले तपाईँको बौद्ध धर्मप्रति निकै विश्वास र आस्था राख्दथे र आफ्नो धर्मलाई संरक्षण गर्नको लागि उहाँले यो बिहार निर्माण गरेको पनि बुझिन्छ। साथीहरू, अब अन्तिममा म तपाईँलाई के भन्छु भने यो ठाउँमा तपाईँहरू एकपटक आएर होइन दर्शन गरेर जानुहोला, यो भ्रमण गरेर जानुहोला। यो ठाउँको तपाईँको पनि प्रचार प्रसार हुन्छ र हाम्रो पनि एउटा भनौँ न आर्थिक समृद्धिले एउटा लय पक्रिन्छ भन्दै तपाईँहरू एकपटक अवश्य आउनुहोला। र यहाँसम्म हामीलाई पुगाउनको लागि दाजु तेजराज फुलारा दाजुलाई म विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई धेरै पटक भन्नुभयो, भाइ धार्मिक स्थलको भ्रमण गर्नुपर्छ, धार्मिक स्थलको भ्रमण गर्नुपर्छ भन्नुभयो। उहाँ तपाईँको मान्छे देखेनमा जस्तो भए पनि तपाईँको होइन देख्दामा अब भनौँ न एक खालको बलियो ज्यान हुन्छ, तर उहाँहरू धार्मिक रूपमा अति नै आध्यात्मिक हुनुहुन्छ। यस मानेमा पनि मैले दाइलाई धेरै धेरै धन्यवाद दिएँ। दाईको जय होस्। यस्तै ठाउँहरू अरू पनि ठाउँहरू हामीलाई घुमाउँदै गर्नुहोला। तपाईँलाई पनि यो विशेष धन्यवाद दिँदै म पनि बिदा भएँ। हस्त, धन्यवाद, जय होस्।